कम्युनिस्टहरूले चलाएको देशमा 15,000 रुपियाँ पैसा छैन भन्दाखेरि झुन्डिएर मर्नुपर्ने, 20,000 रुपियाँ पैसा छैन भन्दाखेरि मेरा दिदीबहिनीले शरीर बेच्ने र यिनीहरूलाई पैसा तिर्नुपर्ने, यो कुरा कदापि हुँदैन, अब हुन दिने छैन। यो खेलको अन्त्य अब दुर्गा प्रसाईको महाअभियानले गर्छ। दुर्गा प्रसाई भनेको धरती पुत्र हो। एमालेको र काङ्ग्रेसको त कुरै नगरौँ। एमाले भनेको कम्युनिस्ट भनेको पार्टी छ नि, कम्युनिस्ट र काङ्ग्रेस भनेको कम्युनिस्ट भनेको पार्टी के हो तपाईँहरूले बुझ्नु भएको छ? कम्युनिस्टले एउटा राम्रो घर 3पल्ट घुम्यो भने सिद्ध्याइदिन्छ अरे, त्यो घर 3 फन्का घुम्यो भने त्यो कम्युनिस्टले सिद्ध्याइदिन्छ अरे। मेरा हजुरबुवा धर्मप्रसाद ढकालहरूलाई मारेर, नेपाली उद्योगीहरूलाई मारेर मारवाडीहरूसँग पार्टनरसिप गर्ने र आफ्नो देश मारवाडीहरूलाई जिम्मा लाउनेलाई नै कम्युनिस्ट भन्दो रहेछ, आफ्नो देश जिम्मा लाउनेलाई नै काङ्ग्रेस भन्दो रहेछ। मेरो छानबिन गर न भाइ, मेरो केटीको विषयमा छानबिन गर, कुनै ब्याङ्कको ब्याज तिरेको छ भने छानबिन गर, मेरो ट्याक्स तिरेको छैन भने छानबिन गर, कुनै सहकारीसँग 5 पैसा छ भने ल्याऊ ल्याऊ छानबिन गर। एमालेका त युवा सङ्घले मलाई कालो मोसो दल्छ भनेर म 2 जोर लुगा बोकेर हिँड्छु, दलो भने खोलो अर्को लगायो हिँडिहालो, कुरा बुझ्नु भएन। तर मलाई कालो मोसो दलेर केही फरक पर्दैन। मैले कसैको छोरी चेली बिगारेको छैन, कसैको घरबार बिगारेको छैन, अरेली काँडेली भनेर गीत गाएर म नाचेर हिँडेको छैन। एउटा फेरि राप्रपा भन्ने पार्टी छ, राजा र हिन्दू राज्य देखाएर रोटी साट्ने। होइन, कस्ता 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 कुपुत्र जन्मेको हो यो धरतीमा। ढाँट्न पनि कति ढाँट्नु भनेको। उता सडकमा राजा र हिन्दू राज्य चाहियो भन्छ, यता आएर गणतन्त्रमा भोट मागेर हिँडेको छ। गोप्त पारेर दिनुपर्थ्यो क्या लात्ताले, तपाईँहरूले किन नहानेको? अब छोराछोरी अस्ट्रेलियामा भइदिएपछि ती बाबुआमाको लास कसले रुङ्दिने? म त रुङ्दिनँ गएर, उहाँले अर्कोले रुङ्दैन, तपाईँहरूले रुङ्नु हुँदैन। छोराछोरी अस्ट्रेलियामा आइन्जेलसम्म बाउको लास आज मुर्दा घरमा छ, मुर्दा घरमा छोराछोरीको पर्खाइमा लास छ। युवा सङ्घ, युवा सङ्घ देखाएर ए देखाउने युवा सङ्घ, त्यो पनि दुर्गा प्रसाईलाई। ल हेर्नुहोस्, ल हेर्नुहोस् यिनीहरूको। त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले यो कुरा सबै कुरा किन देखाएको भन्दा तपाईँहरूले त्यो क्रान्ति भएर वीर भन्ने फिल्मको त्यो नाना पाटेकरको डायलग याद गर्नुहोस्। तपाईँहरू त्यसमा सबै कुरा लुकेको छ नेपालीहरूको। हेर्नुहोस् तपाईँहरूको, म त अचम्म लागेर आउँछ यार। हिजो मात्रै बिहानको घटना हो मेरामा, एकजना बा मरे 84 वर्षका, छोरा छोरी सबै अस्ट्रेलिया अरे, अब आउन 7 दिन लाग्छ अरे। अब छोराछोरी अस्ट्रेलियामा भइदिएपछि ती बाबुआमाको लास कसले रुङ्दिने? म त रुङ्दिनँ गएर, उहाँले अर्कोले रुङ्दैन, तपाईँहरूले रुङ्नु हुँदैन। छोराछोरी अस्ट्रेलियामा आइन्जेलसम्म बाउको लास आज मुर्दा घरमा छ, मुर्दा घरमा छोराछोरीको पर्खाइमा लास छ। हाम्रो हिन्दू संस्कार अनुसार कुरा के हो? के हो? त्यो लासलाई तुलसीको मोटमा लगेर, माईमा लगेर या नजिकको खोलामा लगेर दाह संस्कार गर्नुपर्ने हो कि मुर्दा घरमा राख्नुपर्ने हो? र एउटा चेलीले 60,000 तिर्न नसक्दा झापा जिल्लाको कचन कबलमा बयरको रुखमा एउटै हाँगामा पासो लागेर मर्नु पर्यो। कम्युनिस्टहरूले चलाएको देशमा 15,000 रुपियाँ पैसा छैन भन्दाखेरि झुन्डिएर मर्नुपर्ने, 20,000 रुपियाँ पैसा छैन भन्दाखेरि मेरा दिदीबहिनीले शरीर बेच्ने र यिनीहरूलाई पैसा तिर्नुपर्ने, यो कुरा कदापि हुँदैन, अब हुन दिने छैन, यो हुँदैन। तपाईँहरूलाई आज तपाईँहरूलाई म भन्छु, म ढाँट्न आएको होइन। म के ढाँट्नु तपाईँहरूसँग? तपाईँहरूले मलाई के दिनुहुन्छ? तपाईँहरूसँग छ के? छ के र दिनुहुन्छ? म तपाईँहरूसँग यस्तो गर्न पनि आएको होइन, यस्तो पनि गर्दिनँ। हिजो अस्ति उता माथि ल्याएर एउटा शिवको मूर्ति राख्थेँ होइन, तपाईँहरूलाई थाहा होला। म त तिनै मान्छे उतल पाथिभरामा लगेर दुर्गाको मूर्ति राख्थेँ। म दुर्गा माताको भक्त हुँ। आज बिहान म यता आउने बेलामा चाहिँ दुर्गा माताको पूजा गर्दा जिउ थर्र काम हो क्या। यी अपराधीहरूले देश सकेको छ। मलाई रात दिन निन्द्रा लाग्दैन। दैनिक 10,000 युवाले यो देश छोडेको छ। दैनिक 10,000 युवाले। गएको साल 1,25,000 युवाले यस्तो यस्तो आँखाको नानी जस्तो देशको नागरिकता त्याग्यो यार, नागरिकता त्यागो, अब फर्किन्न कहिल्यै भनेर। गएको साल मात्रै 8 लाख घरमा आज ताला लाग्यो। तपाईँहरूको इलामको दुध बिक्री हुँदैन, सागको मुठो बिक्री हुँदैन, के बेचेर तिर्नुहुन्छ लघुवित्तको किस्ता?
बेचेर तिर्नुहुन्छ सहकारीको किस्ता भन्नुहोस् त? कुद्नुहोस् रवि लामिछानेको पछाडि, कुद्नुहोस् केपी ओलीको पछाडि, तिर्दिन्छन्? तिर्दिन्छन्? प्रचण्डको पछाडि कुद्नुहोस्। त्यसले गर्दाखेरि एउटा फेरि राप्रपा भन्ने पार्टी छ, राजा र हिन्दू राज्य देखाएर रोटी साट्ने। होइन, कस्ता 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 कुपुत्र जन्मेको हो यो धरतीमा। ढाँट्नु पनि कति ढाँट्नु भनेको। उता सडकमा राजा र हिन्दू राज्य चाहियो भन्छ, यता आएर गणतन्त्रमा भोट मागेर हिँडेको छ। गोप्त पारेर दिनुपर्थ्यो क्या लात्ताले, तपाईँहरूले किन नहानेको? एमालेको र काङ्ग्रेसको त कुरै नगरौँ। एमाले भनेको कम्युनिस्ट भनेको पार्टी छ नि, कम्युनिस्ट र काङ्ग्रेस भनेको कम्युनिस्ट भनेको पार्टी के हो तपाईँहरूले बुझ्नु भएको छ? कम्युनिस्टले एउटा राम्रो घर तिनपल्ट घुम्यो भने सिद्ध्याइदिन्छ अरे, त्यो घर 3 फन्का घुम्यो भने त्यो कम्युनिस्टले सिद्ध्याइदिन्छ अरे। कम्युनिस्ट भनेको के हो भने 2021 सालमा झापामा मेरो हजुरबुवाले सिनेमा हल खोलेको थिए, ठुलो धान मिल खोलेको थियो। मेरा हजुरबुवा धर्मप्रसाद ढकालहरूलाई मारेर, नेपाली उद्योगीहरूलाई मारेर मारवाडीहरूसँग पार्टनरसिप गर्ने र आफ्नो देश मारवाडीहरूलाई जिम्मा लाउनेलाई नै कम्युनिस्ट भन्दो रहेछ, आफ्नो देश जिम्मा लाउनेलाई नै काङ्ग्रेस भन्दो रहेछ। अनि त्यो रासभा छ नि घन्टी लिएर फेरि हामीभन्दा कोही छैन, हामीभन्दा कोही छैन भनेछ।
छानबिन समिति नै बनाउन दिएन संसद।
छानबिन समिति एकछिन तपाईँ म भन्दै थिएँ त रवि लामिछाने राम्रो थियो होइन, मेरो छानबिन गर न भाइ, मेरो केटीको विषयमा छानबिन गर, कुनै ब्याङ्कको ब्याज तिरेको छ भने छानबिन गर, मेरो ट्याक्स तिरेको छैन भने छानबिन गर, कुनै सहकारीसँग 5 पैसा छ भने ल्याऊ ल्याऊ छानबिन गर। तर लाइसेन्स भएको हतियारको के छानबिन गर्छौ? अनि तिम्रो आफ्नो छानबिन गर्न खोज्दाखेरि म त के सोचेको थिएँ, रवि लामिछानेले मेरो छानबिन गर्नुहोस्, म गलत छ अरे भने जेल जान तयार छु भनेर जनताको मुन दिन्छन् होला भनेको त म त केही जान्दै जान्दिनँ, मैले त केही गरेको। उसले अलिक दिनमा त्यो निकिता पौडेललाई पनि मैले त नजानिकन बिहा गरेको भनिदिन्छन्, भनिदिन्छन् नि फेरि यता फेरि भनिदिन्छन्। अनि मेरो चाहिँ छानबिन गर्ने अरे, आफूले खाएको चाहिँ भगाएर हुन्छ नि, आफूले खाएको गोपार छानबिन गर्छु भन्दाखेरि के अरे भन्दाखेरि
छानबिन समिति नबनाउने।
छानबिन समिति बन्यो भने यो सरकार ढालिदिन्छु भनेपछि अर्को केपी ओली, अर्को माधव कुमार नेपाल थपियो कि थपिएन देशमा? त्यही भएर यो देशमा राजनीतिक वेश्यावृत्ति, इङ्ग्लिसमा के भन्छ भने पोलिटिकल प्रोस्टिट्युसन भन्छ, राजनीतिक वेश्यावृत्ति। एउटी नेपाल आमा छिन्, ती हाम्री आमालाई कहिले काङ्ग्रेस चढ्छ, कहिले एमाले चढ्छ, कहिले रासभा चढ्छ, चढ्ने मात्रै काम भएको छ। अनि त्यसबाट पाएको फल हामीले भोग्नु परेको छ। त्यसले गर्दाखेरि यो खेलको अन्त्य अब दुर्गा प्रसाईको महाअभियानले गर्छ। दुर्गा प्रसाई भनेको धरतीपुत्र हो। र म के भन्छु भने तपाईँहरू सबैजना दुर्गा प्रसाई हो। तपाईँहरू के बुझ्नुहोस् भने दुर्गा यस्तो गर्नुहोस् एकछिन भाइ, मलाई डिस्टर्ब नगर्नुहोस् न। म हेर्नुहोस् संसारका राजा महाराजासँग सङ्गत गर्ने मैले भने त काइँलीको छोरो हुँ त्यहाँ। मलाई आज बिहानको घटना तपाईँलाई म भन्छु, आज बिहानको घटना 40वटा जति गाडी मेरा साथीहरूले वेस्ट बङ्गालबाट पठाइदिनु भयो। यहाँ दार्जिलिङदेखि आउनु भएको छ, यहाँ जनकपुरबाट आउनु भएको छ। हात उठाउनुहोस् त, हात उठाउनुहोस् हो। दुर्गा प्रसाईको कहाँ छ कार्यक्रम भनेर चाहिँ खोज्दै आएका छन्, काठमाडौँबाट आएका छन्, खोइ हात उठाउनुहोस् त। ल हेर्नुहोस्, पीडित महिलाहरू, मिटर ब्याज पीडित किन आउँदैछन् भन्दा दुर्गा प्रसाईलाई खोज्दै आउँदैछन्। यो हुल कहाँ जानु पर्थ्यो भन्दा गृहमन्त्रीलाई खोज्दै जानु पर्थ्यो। यो मिल हुल कोसँग जानु पर्थ्यो भन्दाखेरि पुलिसको आइजिपीसँग जानु पर्थ्यो। किन आज दुर्गा प्रसाईको पछाडि छ? आज दार्जिलिङबाट साथीहरू आउँदै थिए, आउँदा आउँदै त्यहाँ गाडी रोकियो। काकरभिट्टामा गाडी रोकिएपछि मैले झापाको एसपीलाई फोन गरेँ, सर तपाईँले किन रोकेको भन्दाखेरि होइन त्यहाँ हामीले छानबिन गर्नुपर्ने भयो भने मैले तपाईँको यो देश चलाउने बाउहरू त दिल्लीमा बस्छन्, त्यहाँ पो फोन गर्नुपर्ने भयो भनेर त्यहीँबाट मैले सिधा फोन गरेको त्यहाँको डिफेन्स मिनिस्टरमा। त्यहाँबाट फोन गरेको 2 मिनटमा ती गाडीहरू जम्मै छुटे। भनेपछि देश कहाँबाट चलेको रहेछ, देश कहाँबाट चलेको रहेछ?
बाबुहरूसँग मेरो सङ्गत छ है साथी हो। लिपुलेक कालापानी लिम्पिया धुराको विषयमा के भन्छन् यिनीहरू? जहिले जहिले चुनाव आउने बेलामा राष्ट्रियताको कुरा गर्छन्। म के भन्छु, लिपुलेक कालापानी लिम्पिया धुरा हाम्रो देश हो, तर तपाईहरुलाई भारतलाई मानव सरोवर जाने बाटो चाहिन्छ भने हामीलाई बन्दरगाह जाने बाटो देऊ, हामी पनि सुरक्षित हुन्छौँ, तपाईँहरू पनि सुरक्षित हौँ भनेर भन्दाखेरि मेरो कुरा ठिक हो कि गलत हो भन्नुहोस् त? ठिक हो कि गलत हो? गिभ एन्ड टेक हुन्छ। हामीलाई बन्दरगाह जाने बाटो देऊ, तिमी मानव सरोवर जाने बाटो लैजाऊ। त्यति गर्न सकिन्छ कि सकिँदैन? दुर्गा यो व्यवस्था परिवर्तन भएर दुर्गा प्रसाई प्रधानमन्त्री भएको दिन हुन्छ हुन्छ, ऋण मिना हुन्छ तपाईँहरूको। यो देशमा जति अप्ठ्यारा छन्, इन्डियाको प्रधानमन्त्रीसँग नेपालमा लाखौँ मान्छेको अगाडि उभिएर यो यो कुरामा दुर्गा प्रसाईले सम्झौता गर्छ, गरौँ कि नगरौँ भनेर तपाईँहरूलाई साँची राखेर गर्ने व्यक्तिको नाम हो दुर्गा प्रसाई। बुझ्नुभयो? बुझ्नुभयो तपाईँहरूले? म ढाँटेर हिँड्दिनँ, म झुक्क्याएर हिँड्दिनँ। तपाईँहरूले के बुझ्नुहोस् भने म अरू कुरामा जान्न। तपाईँहरूले अब पनि इलामवासीले नि भोट हाल्नुभयो भने नि, इलाम भनेको नेपालको सबैभन्दा पढाइ लेखाइमा साक्षरमा कति पर्सेन्ट हो यो? 90 कति पर्सेन्ट छ? दोस्रो जिल्ला छ। तपाईँहरूले यी तस्करहरूलाई, यी मारवाडीका पार्टनरहरूलाई, यी व्यापार फैलाउने, यहाँ व्यापार फैलाएको यो, यी जोसुकै दललाई तपाईँहरूले भोट हाल्नुभयो भने दुर्गा माताले तपाईँहरूका औँला कुवारा छिरुन्, तपाईँहरूले जीवनमा यो जुनीमा होइन अर्को जुनीमा पनि तपाईँहरूको नर्कमा बास हुन्छ। अर्को जुनीमा पनि कुरा बुझ्नुभयो, अर्को जुनीमा नर्कमा बास जाने काम नगर्नुहोस्। यी तस्करहरूलाई भोट हालेर तपाईँहरू भोट हाल्ने कि नहाल्ने भन्नुहोस् त? होइन, हात उठाउन हो, त्यहाँ एमालेका साथीहरू छन् भने म ती आउँछु। लाज भयो कि क्या हो साथी हो? रासपाका छन् भने पनि भन्नुहोस्। एमालेका त युवा सङ्घले मलाई कालो मोसो दल्छ भनेर म दुई जोर लुगा बोकेर हिँड्छु। दलो भने खोलो, अर्को लगायो हिँडिहालो। कुरा बुझ्नु भएन? तर मलाई कालो मोसो दलेर केही फरक पर्दैन। मैले कसैको छोरी चेली बिगारेको छैन, कसैको घरबार बिगारेको छैन, अरेली काँडेली भनेर गीत गाएर म नाचेर हिँडेको छैन। छ मैले यो देशमा तपाईँहरूलाई जोगाउन खोज्दा मैले कालो मोसो दलाई खाएँ, जुत्ता हाने मलाई। हेर्नुहोस्, देश गुन्डा लगाएर तस्कर लगाएर तर्साएर तल चलाउने, अनि तपाईँ हामीमाथि बरमलुट गर्ने, बरमलुट तपाईँ हामीसँग गरेको छ। हेर्नुहोस् त, आज चियाको पैसा पाउनु हुँदैन तपाईँहरूले, चिया उता इन्डिया जाँदैन, दुध बिक्री हुँदैन, सागको मुठो बिक्री हुँदैन, फर्सीको मुन्टो बिक्री हुँदैन, फर्सीको गट्टो बिक्री हुँदैन। तपाईँहरूले कसरी थाम्नु भएको छ ल भन्नुहोस् त? कसरी चल्लाउनु हुँदैछ व्यवहार भनेर सोध्छन् यहाँ केपी ओलीहरूले। केपी ओली के भन्छन् थाहा छ संसदमा? ती राष्ट्रपतिहरूले के खाए, तातो खाए कि चिसो, मार्सी भने बेइज्जत गरे क्या तस्करहरूले। तर म छोड्नेवाला छैन। म तपाईँहरूलाई तडी पार गराएर तपाईँहरू आज समुद्रमा अल्झिनु भएको छ, तपाईँहरूलाई त्यो समुद्रबाट पार गराएर म मर्छु। मेरो इच्छा त्यो हो। मेरो इच्छा कुनै प्रधानमन्त्री हुँला, म त्यो हुँला, मलाई चाहिएको छैन, मलाई चाहिएको छैन। मैले यी सबै कुरा अघि भने नि, भए भने भनेको छ, मलाई त्यो चाहिए होइन। मेरो अन्तिम इच्छा भनेको के हो भने म तपाईँहरूको मनमा, मलाई मेरो बुवाले भन्नुभएको थियो मर्ने बेलामा, कान्छा सबैभन्दा ठुलो आशीर्वाद भनेको पितृको लाग्छ, पितृसँग भगवान्ले पनि हार्छ, पितृलाई रुवाउने काम कहिल्यै नगर्नु भन्नुभएको छ। त्यही भएर मैले बाहिर भएका अलपत्र परेका लासहरू पनि म ल्याउँछु आफ्नो पैसामा। कुरा बुझ्नुभयो? किनभने ती पितृ हुन्। त्यसले गर्दाखेरि अझै यी ठगहरूको पछाडि लाग्नुहुन्छ भने त अब हामीलाई भन्नु केही छैन,
यो एकचोटि हेरेर भाइ ठिक भयो झन्डा लिएर आयो यो एकैछिन एकैछिन।
होइन? एकछिन अझै तपाईँहरू त मेरो भेट भइहाल्छ, अब तल बिर्तामोड आउनै पर्छ, तपाईँहरू दबाई गर्न आउनै पर्छ। फेरि त यस्तो छ नि बा डाक्टर साहब, 18% ब्याजमा पैसा लिएको छ, 18% ब्याजमा पैसा लिएको छु, तस्करहरूसँग पैसा पनि तिर्नै पर्यो, डाक्टरलाई तलब पनि खुवाउनै पर्यो। तर मैले सक्ने सहयोग म गर्छु, म गर्छु। म तपाईँहरूलाई अन्तिममा जाँदा जाँदै के भन्न चाहन्छु भने नो भोट। तपाईँहरू दिनभरि घरमा बस्नुहोस्, नजानुहोस्, अनि इलाम सुध्रेछ भनौँला। हेर्नुहोस्, हेलो, म एउटा एक्जाम्पल दिन्छु। ए जनकपुरबाट आएको बहिनी आऊ आऊ, हेलो, त्यो मोटी बहिनी थियो नि बिहान आएकी जनकपुरबाट। ल हेर्नुहोस्, ल यहाँ कथा कहानी छ। बिहान म घरमा उठेर दाँत पोल्दै थिएँ, त्यो मोटी बहिनी कहाँ गइन् हौ?
त्यो मोटी आएको रहेछ नि क्या? होइन, त्यो अर्कै हो, त्यो त त्यो हो, त्यो आएको रहेछ, त्यो आएको रहेछ, त्यो आएको रहेछ सर, त्यो होइन।
त्यो त
र पनि अब
एकछिन, हेलो, खोइ त त्यो बहिनी खोइ, ऊ भात खाँदै रहेछ तल।
मोटी मोटी आइपुगेको रहेछ नि। ल छोडिदिनु छोडिदिनु सर,
रुवाबासी 3.5 धुर जग्गा थियो अरे, त्यो पनि सहकारीले लगो अरे। श्रीमान 10 वर्ष भयो अरे हिँडेको, छोरो डिप्रेसन भएर साउदी कि कतारमा छ अरे, भएको घर पनि गयो भनेर रुँदै रुँदै आएकी थिइन्। मलाई खोज्दै आएकी रहेछन्, म त इलाम हिँडेको भनेको सर हामी भी जैसे भन्छन्। अब कहाँ जैसे जैसे, हेर्नुहोस् त।
खाना खाँदै रहेछ सर तल।
त्यसले गर्दाखेरि म तपाईँहरूसँग सम्पूर्णसँग के अनुरोध गर्छु भने पहिला इलाम सुधार्नु पर्यो। हेर्नुहोस्, जुम्ला जस्तो ठाउँमा यहाँ हेर्नुहोस् त, यी ल हेर्नुहोस्, यो अनुहार हेर्नु त, अब के लिनु यीसँग, यीसँग के लिनु? अलिक गतिलो भए त फिल्म सिलिम खेलाउँदा पनि हुन्थ्यो। ल हेर्नुहोस् त, अलिक राम्रो अनुहार थियो र अलिक उमेरका थियो भने त यिनीहरूले नेता बनाउँथे नि, नेता नि हौ। ल हेर्नु हो कि होइन?
हो,
ल हेर्नुहोस् त, यी बाको दाँत पनि रहन्छ, अब के लान्छ त्यो सहकारीले?
सहकारी हो ऋण
लग्यो त के लानु?
लघुता।
अब यिनले के खोलेर दिनु भन्नु त?
अनि
न दाँत खोलेर दिनु, न माथिको दिनु, न तलको दिनु, कताको दिनु? देखाउनुहोस् त।
ताला लगाइदिन्छु भने
तालालाई अब यस्ताको घरमा ताला लगाउँछन् अरे। ल हेर्नुहोस् त।
भात खान पाइँदैन। यो के को कस्तो
अनि
ताला भात खान दिँदैन
महेन्द्रको पालामा नि यस्तो भोगेको छैन,
महेन्द्रको, राजा महेन्द्रको पालामा यस्तो भएको थिएन र अहिले आएर बोल्नु पर्यो।
भोगेको छैन। वीरेन्द्रको पालामा नि यस्तो भोगेको छैन। यो कहाँबाट के भुलुक्क अनि भोटाले के कहाँबाट
अनि चुनाव अनि भोट हाल्ने।
नहाल्ने भोट।
भुलुक्क यो आयो? यो नजानेको नपरेको ठाउँ भात खान पाइँदैन भनेको बेलामा पसेको भात खान पाइँदैन।
ल थाहा पाउनुभयो। अब यो गफ गर्नु भने तपाईँहरूसँग 2 दिन 2 रात नि दोहोरी जान्छ मेरो चाहिँ।
आएको आइगर्छ। छोरा बुहारीले खाइहाले, ज्वाइँ छोरीले खाइहाले अलिकति ऋण 1.5 लाख 2.5 लाख ऋण होला, 90 लाखको जग्गा लिलामी भयो भन्छ, घरमा बस्न दिँदैन।
अब रमाइलो गर्नुपर्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्।
यो कस्तो नीति हो यो? यो सरकार बिनाको देश भए जस्तो भयो।
अनि के भन्छन् दादा, घन्टी लिएर आउँछन् त, बा तपाईँलाई विकास गरौँला भनेर।
अनि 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 मलाई भोट they भन्छन्,
ए बाबा पहिला यसलाई बचाउ न अनि बाटो बनाऊ, मान्छे नै नभएर बाटो बनाएर के गर्नु?
के खान चाहिँ भोट दिनु? भोट दिएर के गर्नु? हाम्रो सहारा कहीँ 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 पाइएन। वार्डमा गयो भने वार्डले पनि लिँदैन, कसैले पनि सहारा दिँदैन हामीलाई।
अब त नो भोट।
के गर्नु अब?
त्यस कारणले गर्दाखेरि अब यहाँ हाम्रो
त्यस्तो पनि यो विचित्र भयो, हामी खप्न सक्दैनौँ,
ल ल
मेरो एउटा कुरा के छ भने मैले त्यही भएर अस्ति इलाममा एकछिन ल ल
हामी खप्न सक्दैनौँ।
भन्नुपर्छ मेरो
इलाममा मैले भन्न खोजेको के छ भने यहाँ साथीभाइहरूले लेखे राईले मुलाई गिच्याएको होला नि दुर्गा प्रसाईले
यहाँ भन्नु छ, मैले
के
भनेर सुँगुर उठाउँछु भन्दाखेरि मैले त्यो गिच्याएको होइन, बरु तिनीहरूलाई भोट हाल्नुभन्दा सुँगुरलाई हाल्यो भनेदेखि ठिक हुन्छ, हो कि होइन?
यहाँ भनौँ, मेरो समस्या छ। मेरो समस्या के हो भने राप्रपाको
सर, एउटा समस्या छ अरे भनिहाल्नु।
यिनीहरूभन्दा त सुँगुर गतिलो हो नि, खान त पाइन्छ यार, मजाले पोलेर खायो भने सुँगुरको मासु कति टेस्टी छ। यी कुकुरहरूलाई त खान पनि मिल्दैन। के छ तपाईँको?
मेरो राप्रपाको महिला
ए एकछिन, त्यो मैले बुझिसकेँ। उहाँ राप्रपाको कमल थापाको केन्द्रीय सदस्य छोडिदिनु भएको छ, अब
होइन छोड्ने बनायो मलाई।
छोड्ने बनायो।
आराधु श्रेष्ठ भन्नेले मेरो घर जग्गा सम्पत्ति लुटेर खायो।
हेर्नु ल एकछिन एकछिन ल। र सबैले के बुझ्नुहोस् भने कोही मान्छेको घरमा बसाइ छैन अहिले, कोही मान्छेको। र यो इलाममा साथीहरू होलान्, यी साथीहरूका घर पनि अब असार मसान्तमा, यो चैत मसान्तमा अलिअलिलाई फटफाटो भएको छ।
ल दिदी बुझ्नु, म भनिदिन्छु।
असार मसान्त आउने असोज मसान्त जुनमा साथीहरू सडकमा आउँछन्, टेन्सन गर्नु पर्दैन, टेन्सन गर्नु पर्दैन, यी सबै मारवाडीका हुन्छन् यी बिल्डिङ। उहाँ नेको इन्सुरेन्स रहेछ नि, तल के छ सहकारी रहेछ, यो पनि जान्छ, यो कसको घर हो, यो हिँड्नेवाला छ।
राष्ट्रिय सहकारी रहेछ सर।
लेखेर राख्नु, लेखेर।
यता यता एनआइसिआइसिआर सर,
अब यता त झन् अर्को ढाकाको ब्याङ्क हो, यो ब्याङ्कले त सिद्ध्याएकै छ।
एनआइसिआइसिआर सर।
र तपाईँहरूले के बुझ्नुहोस् भने यो ब्याङ्कले त तपाईँको गाउँमा नि हौ, जुम्लाका महिलाहरू नि बिचरा त्यो 25 वर्षको महिला 60 वर्षको जस्तो देखिन्छ खाना नपाएर, त्यो फुलीमा सिँगान सुकेको है, त्यो हेर्दा त्यस्तो बिजोग छ। त्यस्ता मान्छेसँग पैसा उठाउनु गएको छ। कसको भन्दा कम्युनिस्ट सरकारको पालामा घर छोडेर हिँड्नु परेको छ। यो त झन् चोकैमा बसेको रहेछ, यसले सकेछ जम्मैलाई। यसको मालिक अनुज अग्रवाल र अशोक अग्रवाल 20,000 करोड रुपियाँ पैसा ठगेर दुबईमा सेफ ल्यान्डिङ गरिसकेका छ। यहाँबाट अब जाँदैछन् छिट्टै, तपाईँहरूले थाहा पाउनुहुन्छ। दुर्गा प्रसाईले बोलेको कुरा पुगेको छ कि छैन भन्नुहोस् त।